अनि न्यानो अभिवादन। यति बेला साँझको करिब 7:30 बजेको छ र यो काठमाडौँको तापक्रम अहिले 14 डिग्री सेल्सियस जति होला। र आज हामी चाहिँ भारतमा अहिले लागिरहेको कुम्भ मेलामा जान लागिरहेका छौँ। करिब करिब यहाँबाट 625 किलोमिटर जति पर्ने रहेछ गुगल म्याप अनुसार। यहाँबाट हामी म र मेरो श्रीमतीजी भएर दुईजना जाने निर्णय गरेका छौँ। हुन्छ कि कस्तो हुन्छ, बाटोमा कस्तो हुन्छ, के हुन्छ, सबै कुराहरू तपाईँलाई अपडेट गराउनेछु। स्टे ट्युन्ड है। यति बेला हामी काठमाडौँको आर्क ब्रिजनिर छौँ। अब अनि यहाँबाट हामी कलङ्कीको बस चढ्ने भनेर सोचेका छौँ। कलङ्कीबाट चाहिँ अर्को बस चेन्ज गरेर भैरवासम्म जाने, अनि भैरवाबाट चाहिँ अर्को गाडीमा जाने भन्ने बनाएको छ। यति बेला हामी ठ्याक्क कलङ्की चोकनिर छौँ र यहाँबाट हामी बुटवलको गाडी चढ्छौँ। अब एकछिन वेट गर्नुपर्ने छ गाडीलाई। हामी आएको बस चाहिँ जेट एयर बस भन्ने रहेछ, दामी रहेछ होइन, कस्तो लागेको छ। यो ठ्याक्कै बर्दघाट कटेर 5 किलोमिटर आइसकेका छौँ बुटवल जाने बाटोमा। बाटो एकदम बन्दैछ है, यो पुरै अन कन्स्ट्रक्सन छ है। नमस्ते अनि गुड मर्निङ सबैजनालाई। हामी भर्खरै यो इन्डिया र नेपालको बोर्डर बेलैया नाकामा आइसकेका छौँ। हिजो राति करिब 8 बजे हामी काठमाडौँ कलङ्कीबाट बस चढेर अहिले यहाँ आइसकेका छौँ। र अबको यात्रा भने हाम्रो चाहिँ प्रयागराजको हुनेछ। त्योभन्दा पहिला चाहिँ अब यहाँ बोर्डर पार गरेर अलिअलि त्यो आइसी पैसाहरू साट्नुपर्ने कामहरू छ। अनि त्यसपछि चाहिँ हामी त्यहाँ बस चढेर सिधै प्रयाग जानेछौँ। यति बेला हामी ठ्याक्कै नेपाल र भारतको सुनौली बोर्डरमा छौँ। यो चाहिँ नेपालपट्टिको यो गेट हो। यो चाहिँ बन्ने क्रममा रहेछ होइन। यता चाहिँ तपाईँको बेलैलिया नाका पर्यो होइन। अनि यो गेट कटिसकेपछि चाहिँ पल्लो सानो गेट चाहिँ इन्डिया सुरु हुन्छ। सर्वसाधारणहरू यसरी हिँडिराख्नुहुन्छ। यो चाहिँ ठ्याक्कै इन्डियाको गेट सुरु भयो यहाँबाट। बोर्डरको आर्मीहरू पनि देख्नुभयो। र फाइनली हामी चाहिँ इन्डिया प्रवेश गर्दैछौँ होला। यो चाहिँ भारतको सुनौली बजार। प्राय नेपालीहरू चाहिँ यहाँ आएर सपिङहरू गर्नुहुन्छ होइन। अनि यहाँबाट पुरै इन्डिया सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ इन्डियन रिक्साहरू, इन्डियन मान्छेहरू सबै। यहाँ भारतीय सीमा शुल्क कस्टम भन्ने एउटा बोर्ड पनि रहेछ।
हामी चाहिँ यो सरकारी गाडीमा जाने कुरो भयो अनि सुनौलीबाट चाहिँ यो गाडीमा चढ्दैछौँ। यहाँ दिदी भिनाजुहरू हुनुहुन्छ। यो चाहिँ एउटा ढाबा रहेछ होइन, यहाँ चाहिँ नर्मल खाना चाहिँ। यहाँको बस है। नहीं नहीं, सुनौली से तो अभी आए हैं। ये गोरखपुर है, यहाँ से हम प्रयागराज जाने के लिए यहाँ गाड़ी कुर रहे हैं। थोड़ी देर में हम गाड़ी में चढ़ जाएंगे। ये भारत का झंडा दिख रहा है आपको आगे। ये गोरखपुर है, बहुत बिजी सड़क है, बहुत ज़्यादा और भी है। अब ऐसे ही है, अब क्या करें, इंडिया ऐसी है। करिब करिब 3 घन्टाको सुनौलीदेखि 3 घन्टाको बस यात्रापछि हामी फाइनली अहिले गोरखपुरको रेलवे स्टेसनमा आएका छौँ। यहाँबाट रेलवे स्टेसनबाट जाने भन्ने हाम्रो सोच हो। एकदम राम्रो छ, अलिअलि भिडभाड पनि रहेछ आज होइन। यो चाहिँ गोरखपुर जङ्सन र यहाँबाट हामी यो भारतीय रेल चढ्दैछौँ। यो चाहिँ महाकुम्भ स्पेसल भनेर यो 2-3 घन्टामा चाहिँ छुट्ने रहेछ होइन यो स्टेसनबाट। यो स्टेसन प्लेटफर्म नम्बर 2 हो र यहाँबाट चढ्यो भने चाहिँ ट्याक्क पाउने रहेछ है। अनि आज हामी फाइनली ट्रेनभित्र बसिसकेका छौँ र यो जनरल वार्डमा भएको भएर यहाँ एकजना एउटा सिटमा लगभग 2-3 जना बस्नुपर्ने भएको छ। कता कतै छ, यसरी बस्नु भएको छ। हामी चाहिँ माथि छौँ। अहिले चढिसकेपछि भोलि बिहान करिब 3 बजेतिर चाहिँ हामी प्रयागराज पुग्नेछौँ। अनि त्यसपछि चाहिँ 4-5 किलोमिटर हिँड्नुपर्ने जस्तो छ। फाइनली हामी अहिले चाहिँ यो झुसी भन्ने ठाउँमा ट्रेनबाट झरेछौँ। अब यहाँबाट कुम्भ मेला हिँडेर जाने भनेर हामी पैदल हिँड्न लागिरहेका छौँ। हामीसँग सबैजना हुनुहुन्छ। एकदम भिडभाड पनि एकदम धेरै छ। करिब 1 घन्टा 20 मिनट जतिको हिँडाइपछि हामी लगभग लगभग सङ्गम घाट पुग्ने बेला लागिरहेका छौँ। अगाडि ट्याक्क तपाईँहरूले सङ्गम स्थल देख्न सक्नुहुन्छ। नदीमा जाँदैछौँ हामी र आज विशेष दिन भएको भएर एकदमै धेरै भिड छ।
यति बेला हामी ठ्याक्क यो नुहाउने ठाउँमा प्रवेश गरेका छौँ र यहाँ चाहिँ कपडाहरू वस्त्रहरू खोलेर अनि यो ठाउँमा गएर नुहाउनु पर्ने रहेछ। यो चाहिँ ठ्याक्क सङ्गम स्थल त्यही भन्छ। एकदमै भक्तालुजनहरू एकदमै धेरै हुनुहुन्छ, भिडभाड धेरै नै छ। हामी पनि एकदम रेडी भएर यहाँ नुहाउन जानलाई रेडी भएको बसेका छौँ है। यो चाहिँ नुहाउने ठाउँमा यहाँ चाहिँ के अरे ठ्याक्क नुहाउने ठाउँमा आएका छौँ र नुहाउने काम सुरु हुन लागेको छ। पूजापाठ गरेर नुहाउने भनेर यहाँ ठ्याक्क रेडी भएका छौँ। ल, हामीले स्नान सम्पन्न गरिसकेका छौँ। ल। फाइनली हामीले नुहाइधुवाइ गरेर पूजा गरेर अब हाम्रो चाहिँ फर्किने क्रम सुरु हुन लागेको छ र यति बेला करिब बिहानको 10:45 हुन लागेको छ र भिड एकदमै धेरै भइरहेको छ। टाढा टाढासम्म मान्छेहरू हुनुहुन्छ। नुहाउने क्रम एकदमै छ, पवित्र स्थल गङ्गामा नुहाउने क्रम एकदमै जारी छ र सबैजनाले के गर्नुपर्छ, देश विदेश धेरै ठाउँबाट आएर यो पवित्र ठाउँमा स्नान गरेर पाप पखाल्ने काम गर्नुपर्छ। हामीले पनि पखालिसक्यौँ। अगाडि एउटा हेलिकप्टर पनि आएको छ। र अहिले हामी फर्किने क्रममा छौँ र यति बेला हामी ठ्याक्क गेटको नजिकै पुग्न लागेको छौँ। भिडभाड अलिक कम हुँदै गएको छ। हामी चाहिँ पुरै क्षेत्र घुमेर फर्किने बेलामा चाहिँ अब यो मेन एक्जिट गेटमा जाँदैछौँ। यो चाहिँ तपाईँको ठ्याक्क उता बोर्डमा पनि देखाएको छ। त्योबाटै एक्जिट भएर हामी बाहिर निस्किँदैछौँ।
अनि आज हामी गोरखपुर जानलाई प्रयागराजबाट गोरखपुरको बसमा चढेका छौँ। यो चाहिँ त्यो के अरे, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज हाम्रो तेस्रो दिन र यति बेला हामी गोरखपुरबाट
मड्की चिया खाएर,
मड्की चिया खाएर अब
मड्की
फर्किने क्रममा छौँ। हिजो हामी करिब 11:30 बजेतिर गोरखपुर पुग्यौँ। बसमा आएको थियौँ र यतै बसेर आज चाहिँ फर्किने क्रम जारी छ। सबैजना जिपमा हुनुहुन्छ, जाँदैछौँ। ल, मसँग मुक्ति भिनाजु हुनुहुन्छ, उहाँको दुई शब्द सुनौँ है, के भन्नुहुन्छ उहाँको यात्रा सम्बन्धी।
हामी अब यात्रा सम्बन्धी आज तेस्रो दिन कुम्भ मेला, महाकुम्भ मेला भनेको 12 इन्टु 12 144 वर्षमा लाग्ने हुनाले सायद त्यो अब त्यो हाम्रो पुस्तामा अब चाहिँ फेरि हुँदैन भन्ने लागेर हामी महाकुम्भमा गएर गोरखनाथ मन्दिर पनि दर्शन गर्दै फेरि आज अहिले कति बजेको छ अहिले?
करिब करिब 7 बज्न 15 मिनट छ
7 बजेको टाइम हुँदै हामी फेरि रिटर्न ब्याक हुँदैछौँ। अब यसमा 3 दिनको यात्रामा पहिलो बस चढेर बुटोलदेखि सुनौली, दोस्रो फेरि यहाँको चाहिँ यो सरकारी बस चढेर गोरखपुर, तेस्रो ट्रेन चढेर कुम्भ मेला, चौथो फर्किने बेलामा चाहिँ गएर बसबाट चाहिँ गोरखपुर हुँदै आज फेरि यो रसीले बाँधेको ए
धर्मशालामा त
धर्मशालामा बसेर।
ल यहाँ हाम्रो ग्रुपहरू अरू पनि ल। तपाईँहरूलाई कस्तो भयो?